धामधनीको अलि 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 अनुभव 100 चोटि पनि गरौँ, परन्तु मूल अङ्कुर त्यो परमधामको सम्बन्ध छैन र धनीको दया भएन भने हाम्रो कर्म कुनै पनि बेला बिग्रिन्छ। कृष्ण कन्हैया लाल की। अब यसमा खालि साधु हजुरहरूलाई मात्र भनेको होइन, हाम्रो पनि हो। हामी साधु सन्तको पनि त कर्म बिग्रिएको छ कतिको। यसको तात्पर्य के हो त भन्दा मूल अंकुर दया बिना, मेरो मालिकको दया भएन, त्यो दिव्य परमधामको अंकुरी रहेनछु। अनि हामी त साराका सारा भाग्यशाली छौँ, नौतन धामको पवित्र प्राङ्गणमा बसेर त्यो दिव्यताको अनुभव गर्दैछौँ जुन दया वर्षेको छ, मेहर वर्षेको छ धनीको। अनि यो मेहर वर्षिनीको तात्पर्य त्यो धनीको हामी मूल अंकुर पनि हाम्रो त्यहीँको छ। कृष्ण कन्हैया लालको। यसले गर्दा त अनेक प्रकारका सेवाकीय कार्यमा हामी अग्रसर भएका छौँ। नौतन धामको यो पवित्र प्राङ्गणमा यो 31वां वार्षिक महोत्सवमा जुन जुन दाताहरूले यो कार्यक्रमको लागि यहाँबाट सेवा प्रदान गर्नुभएको छ, यहाँ आएर त्यो मूल अंकुरले गर्दा यो इच्छा प्रकट हुने गर्दछ। त्यो परमधामको अंकुर छ नि त, यसले गर्दा इच्छा प्रकट भयो। आज दुनियाँमा अनेक प्रकारका लगभग लगभग 800 करोड जनसङ्ख्या छन्, मात्र हामी सेलेक्टेड यहाँ बसेका छौँ। कारण यो हो कि हामी परमधामका ती सौभागिन हौँ, परमधामका ती अंकुरी हौँ। अब हामीले त्यो अंकुरलाई एक बिरुवाको रूपमा हुर्काउने, अनि टुसा त उम्रिएको छ, टुसा पलाएको छ, परन्तु त्यसलाई के गर्नु पर्यो? बिरुवा बनाइदिनु पर्यो, अनि माथि अलिकति ठुलो लगेर फल फलाइदिनु पर्यो। कृष्ण कन्हैया लालको। आजको सेवादाताको पनि मलाई नाम लिनु मन लाग्यो। हाम्रो समाजका म त उहाँलाई नेपालका कुबेर भन्दछु, कृष्ण प्रणामी समाजका उनी कुबेर हुँदछन्। किनकि जहाँ जहाँ म देख्दछु, जब जब 108 पारण गर्नुपर्दछ अथवा 3 दिने पारण अखण्ड पारण गर्नुपर्दा अथवा 5 दिनको पारण गर्नुपर्दा अथवा एकै दिनको पनि पारण गर्नुपर्दा सबैको आँखा मोहनलाल बाको उतातिर हुँदछ, घरतिर अथवा मोहनलाल बातिर हुँदछ। किनकि यी व्यक्तिले जुन सेवा प्रदान गर्नुभएको छ प्रणामी समाजमा, निजानन्दाचार्य धनीश्री देवचन्द्रजी महाराजबाट निर्मित जुन श्री 5 नौतनपुरी धाम छ, त्यसको पुनर्निर्माणको कार्य चल्दैछ। त्यस पुनर्निर्माणको कार्यको लागि जुन व्यक्तिले आफ्नो जीवनको कमाइबाट 1 करोड रुपियाँ दिएको छ, एकचोटि जोरदार ताली बजाउनुहोस्। अनि त्यो त जाहेरमा देखिएका नौतन धाममा पनि हर साल मैले भने नि, जब जब यहाँ कुनै कार्यक्रम हुँदछ उहाँलाई नै हामी भन्न थाल्दछौँ। यस्ता दानवीर दाताहरू अनेक प्रकारका छन्। आजको भण्डारा उहाँको, हिजोको दाताहरू हुनुहुन्थ्यो हाम्रो कार्की परिवार, अस्तिको दाता हुनुहुन्थ्यो हाम्रो परमधामवासी माताजी मधु राणा, उहाँकी सुपुत्री राधा राणाले यहाँ प्रदान गर्नुभयो। त्यसै गरी हाम्रो मनिषा श्रेष्ठज्यूले प्रदान गर्नुभयो। यस प्रकारले हाम्रा दाताहरू जुन परमधामका अंकुरीहरू हुन्, ध्यानले सुन्नुहोला। अनि निजानन्द गुरुकुलमको जुन हामीले अभिधारणा लिएर आयौँ, निजानन्द यहाँ एकाडेमीको रूपमा स्कुल चलि नै रहेको थियो, परन्तु धाममा हाम्रा बालबच्चाहरूलाई संस्कार दिनुपर्दछ। हामी कृष्ण प्रणामी समाज निजानन्दको दिव्य संस्कार, दिव्य संस्कृतिलाई यदि हामीले बालकको मानस पटलमा हालिदियौँ भने त्यो बालकले भोलि गएर धर्मका कुनै न कुनै कार्य गर्नेछ। भले हामी यस्तो साधु नहोला, धोती नलगाउला, परन्तु कुनै अफिसमा ऊ अफिसर बनेर बसेको होला अथवा देशको कुनै सुरक्षाको दृष्टिले सुरक्षाको निकायमा बसेको होला, त्यो बालकले भन्नेछ मैले निजानन्द गुरुकुलममा पढेको थिएँ, मलाई प्रणाम गर्न आउँदछ, प्रणाम गर्दा सुन्दर साथ भेट्दा मलाई परमधामको आनन्द आउँदछ। त्यो बालकले अवश्य भन्नेछ। यही त उद्देश्य हो हाम्रो गुरुकुलम तयार गर्नुको उद्देश्य। यहाँ गुरुकुलम तयार गर्दा न त पुरूशाेतम महाराजको नाम आओस् भन्ने माताहरूले आफ्नो गच्छ अनुसार अस्ति भर्खरै हाम्रो त्यहाँ बिर्तामोडदेखि आएर हाम्रो परमादरणीय बुवा चन्द्र डाँगीज्यू, जुन कृष्ण प्रणामी सेवा समिति नेपालमा रहेर सेवा गरिरहनु भएको छ, सल्लाहकारको रूपमा अहिले हुनुहुन्छ। अनि माताजी बिना डाँगी, जसले बिर्तामोडको सद्गुरु सदनमा जुन निवर्तमान अहिले हुनुभएको छ, बाइजुराज महिला समितिको अध्यक्ष पदमा त्यहाँको रहेर सेवा गर्नुभयो, उहाँहरूको तर्फबाट निजानन्द गुरुकुलमको लागि उहाँहरूले अब प्रतिबद्धता अलिक छ, परन्तु अहिले फर्स्ट स्टेपको लागि 2 लाख रुपियाँको हामीलाई सेवा प्रदान गर्नुभएको छ। जोरदार तालीले यो परिवारलाई हामीले सम्मान गर्नुपर्दछ। अनि हाम्रो समाजका अत्यन्त विद्वान शास्त्रीजी श्री प्रहलाद शास्त्रीजीको, त्यसै गरी ध्रुव शास्त्रीजीको आगमन भएको छ। यहाँ माथि आएर विराजमान हुनुको लागि म आग्रह गर्दछु, आसन ग्रहणको लागि माथि आएर। त्यसै गरी हाम्रो समाजका जुन यसै धामलाई पल्लवित गर्नको लागि, सिँगार्नको लागि जसले आफ्नो जीवनको अमूल्य जुन समय भनौँ, सम्पत्ति भनौँ, यहाँ प्रदान गर्नुभएको छ। हालमा सङ्गठन विभागलाई उहाँले संयोजन गर्दै हुनुहुन्छ हाम्रो वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट परम आदरणीय श्री नन्द किशोर शर्माज्यू एवं उहाँकी धर्मपत्नी नीता शर्माज्यू। उहाँहरूले गुरुकुलमको लागि एक कक्षा कोठाको निर्माण गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो प्रतिबद्धतामा 15 लाख रुपियाँको धनराशि आउँदछ। आजसम्म आज आएर 5 लाख पुरा गर्नुभयो, केही दिन अगाडि 5 लाख दिनुभएको थियो, 10 लाख रुपियाँ उहाँबाट आइसकेको छ। अब बाँकी 5 लाख पनि तुरुन्त दिने उहाँले प्रतिबद्धता गर्नुभएको छ। जोरदार तालीले यो परिवारलाई हामीले सम्मान गर्नुपर्दछ। यस्ता दाताहरूले को कारणले हाम्रो बालकहरू संस्कृति सुसंस्कृत हुनेछन्। त्यसै गरी जसले शुद्ध सङ्कल्प गर्नुभएको छ निजानन्द गुरुकुलममा त्यो भवन निर्माण गर्नको लागि त्यहाँ बालकहरू आरामले बसेर पढुन् अनि हाम्रा अनेक प्रकारका फ्याकल्टीहरू छन्, त्यहाँ विषयहरू हुनेछन् जुन नियमित चल्ने सरकारले निर्धारित गरेको विषय पनि चल्नेछ पढाइ। यस्तो होइन कि गुरुकुलममा पढेका विद्यार्थीहरू बाहिर बिक्लान् नबिक्लान्, होइन। हामीले उनीहरूलाई त्यो सरकारले निर्धारित गरेको विद्या पनि दिनेछौँ, साथसाथमा हाम्रो वैदिक सनातन जुन वेदहरू छ, उपनिषदहरू छन्, भागवतहरू छन्, त्यसको विद्या पनि दिनेछौँ अनि तारतम सागरको विद्या पनि दिनेछौँ। यो गुरुकुलमको अवधारणा त्यो हो। कसैलाई तारतम सागरको वाणी तालिम लिनु छ, यहाँ हामीले त्यो पनि प्रस्तुत गर्नेछौँ, चलिरहेको छ। परमादरणीय हाम्रो कृष्ण प्रणामी मूल मन्दिर इमाडोलका अध्यक्ष जुन मुकुन्द घिमिरेज्यू एवं उहाँकी धर्मपत्नी इन्दिरा घिमिरेज्यू, उहाँहरूको तर्फबाट पनि एक पिल्लरको सेवा 5 लाख रुपियाँको सेवा प्राप्त भएको छ। जोरदार तालीले यो परिवारलाई पनि हामीले सम्मान गर्नुपर्दछ। मलाई लाग्दछ कि मुकुन्दजी आएपछि हजुरलाई सम्मान हुनेछ। यस प्रकारले अनेक हातहरू छन्। सुन्दर साथी, सेवाकी हातहरू हजुरलाई थाहा छ। यो सेवाको अतुलनीय जुन योगदान हजुरले दिनुभएको छ, यो योगदान, यो सेवा, यो कहाँ लेखिएको छ? मूल मिलाव। अब ध्यानले सुन्नु, मूल मिलावमा यसको एक एक अक्षर लेखिएको छ, जुन हामीले दुनियाँमा आएर खेल हेर्दै हेर्दै धनीको लागि, अक्षरातीतको लागि, मेरो प्राणवल्लभ पिया प्रितमको लागि जुन मैले काम गरेको छु, त्यो त लेखिएको छ, सुवर्ण अक्षर लेखिएको छ। यसले गर्दा चिन्ता नगर्नुहोला। यदि मेरो सेवा यहाँ देखिएन, बोलिएन, मैले त गोप्य सेवा गरेको थिएँ, किनकि मलाई गोप्य दानमा अझै आनन्द आउँदछ भन्ने हाम्रा दिदीहरू धेरै हुनुहुन्छ यहाँ।
जसले गोप्य दान दिनुभएको छ उहाँहरूलाई भले मैले यहाँ नाम लिन नसकौँ, परन्तु उहाँको नाम अक्षरातीतको त्यो डायरीमा सुवर्ण अक्षरले लेखिसकेको छ। जोरदार ताली दिनुहोस् यस्ता दाताहरूलाई। त्यो अघि चौपाई भने नि मैले, सोही सुहागिन धाम में जो करसे इत रोशन, यही त हो यहाँ रोशन जसले गर्दछ सेवाका प्रकल्पहरूमा आफ्नो योगदान दिएर जुन कार्य मेरो कर्म के हो त्यो कर्मलाई बुझेर, कर्म पनि एउटा कस्तो हुँदछ, एउटा निषिद्ध कर्म जुन गर्नु हुँदैन, वेदले सम्झाएको छ यो काम नगर, यदि त्यो गरियो भने पाप लाग्दछ। अनि अर्को कर्म गरेको कर्मको भनिएको छ, एउटा त निषिद्ध कर्म छ अनि अर्कोलाई निर्देशित कर्म भनेको छ, यो कर्म चाहिँ गर तिमीले। अक्षरातीतको जुन ज्ञान लिएर अक्षर ब्रह्मभन्दा परको त्यो दिव्य परमधामको हृदयमा त्यो अङ्कित गरिएको छ त्यो परमधामलाई त्यस्ता सखीहरूले यहाँ के गर्दछन् भन्दा जुन निर्देशित कर्म छ त्यो कर्मलाई गरेर हजुरहरूले त्यो कर्मको नै इज्जत बढाइदिनु भएको छ। विचार गर्नुहोस् त, चार प्रकारका भक्तिका मार्गहरूमा एउटा कर्मकाण्डद्वारा पनि गर्दछन् भक्ति व्यक्तिहरूले, अर्को उपासना काण्डबाट भक्ति गर्दछन्, अनि अर्को ज्ञान काण्ड, अनि चौथो नम्बरमा महामती प्राणनाथजी महाराजको भाषामा भन्दा मार्फती ज्ञान विज्ञान काण्ड। ज्ञान अनि विज्ञान भनेको छ, कर्मकाण्ड, उपासना काण्ड, ज्ञान अनि विज्ञान। जुन विज्ञानको नाम लिएको छ, आज विज्ञानको कुरा गर्नुहुँदछ हाम्रा जति पनि भाइ बहिनीहरूले श्रीजीले आजभन्दा 400 वर्ष पहिला त्यो भक्तिमा परिणत गर्नुभएको छ विज्ञानमा। विज्ञान जुन धर्म जुन सम्प्रदाय सम्पूर्ण रूपले विज्ञानमा आधारित छ, निजानन्द सम्प्रदाय। आज दुनियाँका तमाम जति इमारतहरू बनेका छन्, जति ठुला ठुला भवनहरू बनेका छन् नि, दुनियाँमा जे जति विकास भएको छ, बगैँचाहरू बनेका छन्, दुनियाँमा जे विमानहरू उड्दछन्, रकेटहरू उड्दछन्, जे हामीले देखेका छौँ त्यो सबै विज्ञानको करामत हो। त्यो आजभन्दा 400 वर्ष पहिला महामती प्राणनाथजी महाराजले तारतम सागरमा वर्णन गरिदिनु भयो। मेरो परमधाम यस्तो छ, माणिक पहाड 12,000 तला माथि अग्लो छ, पुखराजी 1000 तला अग्लो छ। मेरो फुलबागलाई हेरौँ, नुरबागलाई हेरौँ, दुधदुलीचालाई हेरौँ, अन्नवन हेरौँ, अनि एक एक सात उपवनका बीचबीचका उद्यानहरूलाई हेरौँ। आज संसारलाई हेर्दा अनि मेरो परमधामको वर्णनलाई सुन्दा, वर्णनलाई हेर्दा लाग्दछ त्यो त विज्ञानभन्दा हाम्रो धर्म आधारित नै छ दुनियाँको विज्ञान। कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की। भोक लागेको त आउनुहोस् न, भजन सुनिहाल्नु त्यसो भए अल्छी लाग्यो भने।
औ है मेरो कन्हैया छेउमा बसन, औ है मेरो कन्हैया छेउमा बसन, औ है मेरो कन्हैया बसन। मन मेरो दुखी छ आई हाँसन, मन मेरो दुखी छ आई हाँसन, औ है मेरो कन्हैया छेउमा बसन, औ है मेरो कन्हैया छेउमा बसन। जय हो। मथुरामा खोजे मैले खोजे वृन्दावनमा, मथुरामा खोजे मैले खोजे वृन्दावनमा, मथुरामा खोजे मैले खोजे वृन्दावनमा, मथुरामा खोजे मैले खोजे वृन्दावनमा। आई प्रभु वास गर, आई प्रभु वास गर, भक्तको यो मनमा, भक्तको यो मनमा, औ है मेरो कन्हैया छेउमा बसन, औ है मेरो कन्हैया छेउमा बसन। मन मेरो दुखी छ हाँसन, मन मेरो दुखी छ हे मेरो कन्हैया छेउमा बसन, आऊ हे मेरो कन्हैया छेउमा बसन। मन मेरो दुखी छ आई हाँसन, मन मेरो दुखी छ आई हाँसन, आऊ हे मेरो कन्हैया छेउमा बसन, आऊ हे मेरो कन्हैया छेउमा बसन, ओ आऊ हे मेरो कन्हैया छेउमा बसन, आऊ हे मेरो कन्हैया छेउमा बसन।
अलग अलग प्रकारका छन्। या भक्तिको मार्गमा चार प्रकारका खुड्किला आए। कर्मकाण्डबाट पनि जाँदछ व्यक्ति, परन्तु भक्तिको पनि भनिन्छ नि खुड्किलो जब प्रोग्रेस हुन थाल्दछ, कर्मकाण्ड गर्ने त्यो कर्मकाण्डी जुन साधन हुँदछ त्यो पनि त्यति नै मेहनत छ। यस्तो होइन कि कर्मकाण्डमा मेहनत छैन, परन्तु क ख सिक्दाखेरि जति मेहनत हामीलाई लाग्दथ्यो त्यो सिकिसकेपछि त्यसलाई जोडेर शब्द बनाउन त्यति नै सजिलो हुँदछ। विचार गर्नुहोस् त, एक बालक आफ्नो पिताको साथमा मन्दिरमा गयो, दुई हात जोडेर पिताजीले प्रार्थना गर्न थाल्नुभएछ। ध्यानले सुन्नु हो। पिताजीले प्रार्थना गरेको देखेर बालकलाई लाग्यो कि मैले पनि यस्तै गर्नुपर्ने रहेछ। त्यो सानो फुच्यो नानु दुई हात जोडेर उसले पनि प्रार्थना गर्न थाल्यो, आँखा बन्द गरेर। त्यो पिताले आँखा खोलेर यसो हेरे आफ्नो छोरालाई, उता आँखा बन्द गरेर के के बोल्दै थियो। त्यो 5-6 वर्षको बालक बडा खुसी भयो पिता, हो मेरो छोराले प्रार्थना गर्दैछ। जब छोराले आँखा खोल्यो, पिताले प्रश्न गरिदिए, के बोलेको, के भनेको, हात जोडेर के भन्यो भन्दा त्यो सानो बालकले जवाब दियो, हे पिताजी, मैले हेरेँ हजुरलाई दुई हात जोडेर हजुर आँखा बन्द गरेर के बोल्दै हुनुहुन्थ्यो, मलाई लाग्यो मैले पनि बोल्नुपर्ने रहेछ, परन्तु के बोल्ने थाहा थिएन, सिकाउनु भएको थिएन नि मलाई थाहा थिएन। अनि स्कुलमा मेरो साहेबले सिकाउनु भएको थियो, मेरो टिचर गुरुले सिकाउनु भएको थियो क ख अनि एबिसिडी। हे पिताजी, मैले क देखि ज्ञासम्म पुरै भनिदिएँ उसलाई, बसेका मन्दिरभित्र बसेकालाई क ख सुनाइदिएँ। पिताजी खुब हाँस्न थाले, अरे क ख सुनायौ तिमीले? अनि छोरा फेरि भन्न थाल्यो त्यो सानो बालकले, पिताजी क ख सब सुनाइदिएको छु, अनि अन्तमा मैले भने हे परमात्मा, हे मालिक, मलाई योभन्दा बेसी आउँदैन, तिमीलाई जुन जुन शब्द आनन्द आउँछ, राम्रो लाग्छ, यो क देखि ज्ञासम्मको शब्द जोड अनि आफै दिया, मैले बोलेको सम्झिनँ। विचार गर्नुहोस् त, यो प्रार्थना, यो भक्ति भनिन्छ यसलाई। यानि कि हर प्रकारका ती सोपानहरू छन् नि, कर्मकाण्डका सोपान, उपासना काण्डका सोपान, ज्ञान काण्डका सोपान, अनि विज्ञान यानि कि अनन्य परा प्रेम लक्षणा भक्तिको सोपान। त्यो कर्मकाण्ड पनि त्यति नै आवश्यक छ, जसको कारणले उपासना काण्डमा हामीलाई मद्दत पुर्याउँदछ। उपासना काण्ड पनि त्यति नै आवश्यकता छ जसले ज्ञान काण्डलाई मद्दत पुर्याउँदछ। ज्ञान काण्ड त्यति नै आवश्यक छ जसले हामीलाई पराभक्तिसँग जोड्दछ। यसरी सम्झिने हामीले शास्त्रलाई, यसरी बुझ्ने। अब महामती प्राणनाथजी महाराजले त्यो महामती पदलाई महामतीको अर्थ गरिदिनु भएको छ। यहाँ के हो त मती भनेको के हो? मती भनेको त बुद्धि। सबैभन्दा महान बुद्धि कसलाई भनियो भन्दा यहाँ प्रकाश ग्रन्थमा गुजरातीमा पनि छ, हिन्दीमा पनि छ, हजुरले पढ्न सक्नुहुनेछ। श्रीजी भन्नुहुँदैछ मोटी मत यानि कि अलि ठुलो बुद्धि। मोटी भनेको ठुलो, सायद त मोटी शब्दबाट मोटो आएको होला, मोटा मोटी भनिन्छ। यहाँ चाहिँ गुजराती शब्दमा भनिएको हो, ठुलोलाई मोटी भनियो। मोटी मत भनेर यो दुनियाँमा चिन्ने कसरी, महान बुद्धिशाली भनेर चिन्ने कसरी? चलो हामीले भक्ति पनि गर्यौं, उपासनाको त्यो परिधिलाई पनि नागेर ज्ञानमा पुग्यौं, ज्ञानको परिधिलाई पनि हामीले पराज्ञान र अपराज्ञान भन्दछ, हामीले त्यो सबै कुरा बुझ्यौं।
अब पराज्ञानलाई पनि बुझ्यौँ हामीले। जब पराज्ञानसम्म पुग्दछौँ हामी, श्रीजी भन्नुहुँदछ त्यो पराज्ञान समग्र रूपले हामीले समष्टि रूपमा हेर्दाखेरि एउटै शब्दमा समेटिँदो रहेछ त्यो पराज्ञान। पराज्ञान भनेको त्यो ज्ञान हो जुन हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार ओतन है, जागिए न घर। अक्षर पारी जुन घर छ नि, त्यो घरलाई जान्नुलाई पराज्ञान भनिँदो रहेछ, पराविद्या भनिँदो रहेछ। सरल भाषामा बुझाउँदाखेरि हजुरलाई प्रश्न गर्छु ल, त्यो अक्षर पारी कसको घर छ रे भन्नुहोस् न? अक्षरातीतको घर छ, अक्षर पारी। हिजो भन्नुभएको थियो नि भजनमा हाम्रो शास्त्रीजीले, अक्षर पारी जानु छ
साथी सोचौँ न एक फेर, अक्षर पारी जानु छ साथी सोचौँ न एक फेर। बितिसकेको जिन्दगी हाम्रो आउँदैन फर्केर, बितिसकेको जिन्दगी हाम्रो आउँदैन फर्केर।
विचार गर्नुहोस् न, त्यो अक्षर पारी जुन अक्षरातीत निवास छ, जुन मेरो घर छ, मेरो घरमा विराजमान को छन् रे नाम भन्नुहोस् त सबैले। त्यो अक्षरातीत निवास, त्यो परमधाम रङ्गमहलमा बस्नुहुने उहाँको नाम के हो? के रे? त्यो त मेरा। उहाँको नाम के हो रे? श्री कृष्ण। ध्यानले सुन्नु होला है, श्री कृष्ण। अरे राज्य त मैले राजा भनेको हो नि त, मेरा राजा। हजुरले अब गृहिणी हुनुहुन्छ, अनि यता हाम्रा जति पुरुष वर्ग हुनुहुन्छ, गृहिणीहरूले हाम्रो माताहरूले जब आफ्नो पतिदेवलाई प्रेमको साथमा राजा भनेर बोलाउनुहुन्छ होला, यहीँ पनि कति हुनुहुन्छ होला, राजा आउनुहोस् न राजा हो। त्यसको त राजाको पछाडि जी लगाइदियौँ हामीले। के गर्यौँ? जी लगायौँ। हाम्रा त परमधामका राजा, मेरो दिलका राजा हो कि नि, मेरो मनका मस्तिष्कका मेरा सबै कुराका राजा को हुन् राजी? त्यो परमधामका अक्षरातीत हो। आत्माको भावले, परआत्माको भावले जब हामीले ती राजालाई याद गर्दछौँ नि, ती मेरा अङ्गनाका जुन आनन्द प्रदाता, मेरो अङ्गमा आनन्द जसले छर्दछ, आनन्दका कन्द छन्, आनन्दका पुञ्ज छन् भनिन्छ, तिनलाई राजा भनिन्छ। राजाजी छिटो छिटो भन्दा के भयो? राजाजी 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 राजा राजी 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 राजी। परन्तु नाम के रहेछ? श्री कृष्ण। यो नाम याद गर्ने, अक्षरातीत श्री कृष्ण।